छविलाल जोशी त्यसको सञ्चालक मध्येको एक, उहाँको बयानमा पनि चाहिने यो सबै डिजाइनर रवि नै हो, उहाँले नै पावर पोइन्ट प्रेजेन्टेसन नै गरेर यसरी पैसा ल्याएर काम गर्न सकिन्छ भनेर जीवीलाई चाहिँ तयार बनाएको हो। र पैसा बाँडेको त चेक काटेको त कुरा छँदैछ, उहाँले आफ्नो तलब बापत पनि पैसा लिएको होइन।
नमस्कार, यहाँहरूलाई स्वागत छ। म नवराज धानुक। आजको यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता गुरु घिमिरेसँग आज संवाद गर्ने प्रयास गर्नेछौँ। वर्तमान सरकार बनेसँगै जनअपेक्षा अनुसार परिणाम आउँछ, जनतामा देखेको निराशा चिरिन्छ र आम जनताले वास्तवमै कङ्ग्रेस एमालेको सरकार कस्तो हुन्छ त, यो देशका दुई ठुला दल मिलेर बन्दा आम जनताले अपेक्षा गर्नुभन्दा पनि त्योभन्दा बेसी परिणाम आउँछ कि भन्ने अपेक्षा थियो। तर नेपाली कङ्ग्रेसकै वरिष्ठ नेताहरू, कङ्ग्रेसकै नेताहरू र कैयन सत्तारूढ दल या अन्य घटकका दलहरू या प्रतिपक्षमा रहेका आम सर्वसाधारण र बौद्धिक सर्कलबाट हेर्ने हो भने अपेक्षाकृत रूपमा वर्तमान गठबन्धनको सरकार कङ्ग्रेस एमाले पनि परिणाम दिन सकेन कि भन्ने सवाल उठ्न थालेको छ। कङ्ग्रेसकै नेता शेखर कोइरालाले जब यो विषयहरू बोल्न थालिसक्नु भएको छ, यो बोल्नुको पछाडि के हालसालै प्रचण्ड र डाक्टर शेखर कोइराला बीचको चाहिँ गोप्य भेटवार्ताको कहीँ कतै यसका पछाडि वर्तमान गठबन्धनलाई ब्रेक गरेर नयाँ परिस्थितिमा कङ्ग्रेसको नेतृत्वमा माओवादी सम्मिलित राष्ट्रिय स्वतन्त्र पार्टी सहितको चाहिँ नयाँ सरकारको चर्चा पनि छ। के तत्काल यो सम्भावना छ या छैन? र अर्कोतिर सहकारी प्रकरण जसरी आयो, यो लहरो तान्दा पहरो गर्जिँदैछ। हिजो गोर्खा मिडिया नेटवर्क मात्रै थियो, रवि लामिछाने केन्द्रमा हुनुहुन्थ्यो, छानबिन समिति बनाउनु पर्यो भनियो, छानबिन समिति बन्यो, प्रतिवेदन आयो, अब कार्यान्वयनमा जाँदैछ, तर अन्यलता भयो। त्यो कार्यान्वयनका लागि गरिएको सिफारिस हो या भनौँ प्रतिशोध हो भन्ने विषय यतिखेर कन्ट्रोभर्सी या भनौँ कन्ट्राडिक्सनमा प्रतिवेदन पर्यो। त अहिले कङ्ग्रेसको उपसभापति धनराज गुरुङ, एमालेको नेता ऋषिकेश पोखरेल लगायतका नेताहरू एकपछि अर्को गरी कैयन व्यक्तिहरूको नामहरू जोडिन थालेपछि अब यो प्रकरण यति नै बिस्तारै यो सेलाउँदै जाने र तैचुप मैचुपको अवस्था आउँछ कि भन्ने आशंका छ। आज यिनै विषयमा विशेष गरी यो कङ्ग्रेस एमालेको गठबन्धन र यी आम जनताका विषयलाई सम्बोधन गर्ने ठाउँ या भनौँ कसरी सम्बोधन हुन सक्छ, आज यिनै विषयमा गुरु घिमिरेसँग संवाद गर्दैछु। म नेपाली कङ्ग्रेसका नेतालाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
संवादको सुरुवातमै चर्चालाई केन्द्रमै राखेर गरौँ। यो खास गरी सहकारी प्रकरण बडो चर्चामा रह्यो सर। जति तपाईँहरूले उठाउनुभयो यो हो त्यो हो, यो ठग हो, यसले यो गर्यो त्यो गर्यो, हामीसँग प्रमाण छ, तर प्रतिवेदनले त्यो कुरा कहीँ पनि देखेन भन्छ। के भयो यो? तपाईँहरूले लगाएको आरोप निराधार थियो, त्यो बुझौँ, कङ्ग्रेसले पूर्वाग्रही भएको हो।
होइन अब यो सहकारी प्रकरण एक प्रकार नेपालको अहिलेको समकालीन प्रकरणहरूमध्ये अन्य विभिन्न विषयहरूमध्ये चाहिँ प्रमुख प्रकरण हो यो। यो विषयलाई संसदमा निकै महत्त्वका साथ उठाइयो, जनमानसको ध्यान पनि खिच्यो, किनभने जनमानस संलग्न भएको संस्था हो सहकारी भने अथवा नेपालका सहकारीहरूमा आम जनताको सहभागिता छ होइन, आर्थिक सहभागिता छ, उनीहरूकै कन्ट्रिब्युसनमा योगदानमा सहकारी उभिएको छ, उभिएका छन्। त्यसैले जनताले सरकार प्रत्यक्ष सरोकार राख्ने विषय भएको हुनाले यसमा सबैले ध्यान दिएर यसमा चासो राखे, गम्भीर रूपबाट सरोकार राखे र त्यसका निम्ति चाहिने विभिन्न व्यक्तिहरू विभिन्न पात्रहरू संलग्न भएको राष्ट्रिय जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेका राजनीतिक दलका प्रमुख व्यक्तिहरू नै संलग्न भएको भन्ने विषय उठ्यो। खास गरिकन तत्कालीन उपप्रधान र गृहमन्त्री रविजीको विषयमा यो प्रमुख रूपबाट उठ्यो र त्यस क्रममा नै संसदले चाहिँ संसदीय छानबिन समिति पनि बनायो। त्यसले चाहिँ 3 महिना लगाएर र पछि फेरि अलिकति समय थपेर रिपोर्ट तयार पार्यो, प्रतिवेदन तयार पार्यो। अब प्रतिवेदनको विषयलाई लिएर चाहिँ नि दुईटा मत बाहिर आयो।
एउटा चाहिँ नि सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउने कुरामा रविजीको संलग्नता छैन, त्यसैले रविजीले क्लिन चिट पाउनुभयो भन्ने विषय आयो उहाँको पक्षबाट।
हो।
त्यो विषयमा पनि केही जनमत पनि उहाँ सँगसँगै केही हिस्सा, जनमतको हिस्सा उहाँसँगै लाग्यो भने बाँकी ठुलो हिस्सा चाहिँ के भन्यो भने बाँकी ठुलो हिस्साले चाहिँ कि जहाँसुकैबाट पैसा आए पनि, जोसुकैले पैसा ल्याएको भए पनि अझ अब यो सहकारीमा जनताको पैसा जम्मा भएको पैसा ल्याइसकेपछि त्यसको चाहिँ प्रयोगमा चाहिँ रविजीको संलग्नता देखियो। एउटा चाहिँ जागिरदारको रूपमा र मालिककै रूपमा केही प्रतिशत चाहिँ अंशियारको रूपमा उहाँको चाहिँ नि संलग्नता देखियो। एमडीको रूपमा, प्रबन्ध निर्देशकको रूपमा उहाँले त्यो पैसाको चाहिँ नि बाँडफाँड गरेको अथवा पैसा चाहिँ नि प्रयोग गर्नलाई उहाँको संलग्नता रहेको भन्ने कुरा आयो र त्यही कुरालाई आधार बनाएर सहकारीले पनि के अरे संसदीय छानबिन समितिले पनि उहाँलाई कारवाहीको सिफारिस गर्यो, उहाँ लगायत 4-5 जनालाई। र अब अहिले जो गिरफ्तार हुनुभएको छ छविलाल जोशी, त्यसको सञ्चालक मध्येको एक, उहाँको बयानमा पनि चाहिने यो सबै डिजाइनर रवि नै हो, उहाँले नै पावर पोइन्ट प्रेजेन्टेसन नै गरेर यसरी पैसा ल्याएर काम गर्न सकिन्छ भनेर जीवीलाई चाहिँ तयार बनाएको हो। र पैसा बाँडेको त चेक काटेको त कुरा छँदैछ, उहाँले आफ्नो तलब बापत पनि पैसा लिएको होइन, उहाँले चाहिँ ठुला ठुला
तर तपाईँहरूले लगाएको मुख्य आरोपबाट त उहाँले क्लिन चिट पाउनुभयो नि होइन मान्नुहुन्छ?
अब यस्तो हो
तपाईँहरूको नेताहरू गगनजी या तपाईँहरू इभन सिङ्गो कङ्ग्रेस भनौँ, म इन्डिभिजुअल जान चाहन्न, तथापि सिङ्गो कङ्ग्रेसले के लालछना र आरोप लगायो गुरुजी सर भने रवि लामिछानेले निवेदन दिएको छ, ऋण लिन गएको छ, उसको सही हिसाब छ, प्रमाण छ, पेश गरौँसम्मका विषयहरू आए, तपाईँकै अहिलेको गृहमन्त्री पनि हुनुहुन्थ्यो। त अहिले संसदीय छानबिन समितिको बयान हेर्दा त उहाँ त डाइरेक्ट जानु भएको रहेनछ नि त। यो कुराबाट त भन्दा त एक हिसाबले ठुलो जमातले त मुख्य आरोपबाट त उहाँले क्लिन चिट पाउनुभयो भन्ने तर्क त सही हो नि होइन?
होइन, अब त्यो चाहिँ नि कम्पनीका गोर्खा मिडियाका चाहिँ नि सञ्चालकहरू को को हुन् भन्ने कुरा त्यसमा स्पष्ट रूपबाट जोडिन्छ। हेर्नुहोस् है, गोर्खा मिडियाका जीबी राई होइन अथवा चाहिँ नि रवि लामिछाने, छविलाल जोशी जो जो त्यहाँ छन् उनीहरूकै मिलोमतोमा होइन जानलाई जीबी राई गयो होलान्, ल्याउनलाई जीबी राईले ल्यायो होलान् त्यो पैसा, तर उहाँहरूकै सरसल्लाहमा होइन, आपसी परामर्शमा होइन, उहाँहरूको आन्तरिक तयारी र गृह कार्यमा त्यो पैसा आएको देखिन्छ नि त होइन।
तर उहाँले इन्कारी गर्नुभयो नि त, रविजीले भन्नुभयो मैले ल्याएको होइन, अध्यक्षज्यूले ल्याउनु भयो त म त्यसको कसरी भागीदार हुन्छु?
सबै मान्छे होइन त्यो त हुँदैन, त्यसरी पानीमाथिको ओभानो हुन अथवा उन्मुक्ति पाउन मिल्दैन। त्यो पैसामा चाहिँ नि उहाँले आर्थिक कारोबारमा संलग्नता नभएको भए होइन, अब प्रश्न उठ्यो नि त, करोडौँ रुपियाँ चाहिँ त्यहाँबाट आएको, लगानी भएको, त्यो पैसाको चाहिँ प्रयोग गर्ने कुरामा, परिचालन गर्ने कुरामा उहाँको संलग्नता देखिएपछि स्रोत अवैध भइसकेपछि नि त्यो स्रोतलाई परिचालन गर्ने व्यक्ति पनि संलग्न भइहाल्छ क्या
उहाँ त सहकारी ठग त भएन नि त होइन?
होइन। अब सुन्नु,
अपचलन गर्ने सवालमा चाहिँ गोर्खा मिडियाको चाहिँ काम कारबाही या त्यहाँ पैसा अपचलन गर्ने सवालमा या त्यसको मोबिलाइज गर्ने सवालमा उहाँको बदनियत भयो भने त्यहाँ कारबाही हुनसक्छ। जसरी तपाईँहरूले सहकारी ठग हो, सहकारीमै गएर पैसा लियो, यही नै हो भन्ने जस्तो गर्नुभएको थियो, त्यो त भएन नि त पुष्टि।
अब यो हेर्नुहोस्, यो एउटा तर्क हुनसक्छ, एउटा चाहिँ रकमी, एउटा चाहिँ नि एउटा दृष्टिकोण हुनसक्छ, बुझ्नु भएन। कुनै पनि हत्यामा संलग्न भएको, प्रत्यक्ष संलग्न भएको व्यक्तिसँग अर्को व्यक्ति योजनाकार पनि पछाडि छ भन्ने कुरा आइसकेपछि अथवा उसँग टेलिफोन वार्ता भएको, उसँग भेट भएको, उसँग कुराकानी मात्रै भएको कुरा आयो भने पनि होइन ऊ पनि संलग्न भएको भन्ने प्रमाणित हुन्छ होइन। त्यसो भएको हुनाले को को संलग्न थिए त गोर्खा मिडियामा पैसा आउँदा भनेपछि पछि त्यो पैसा आएपछि कस कसले त्यसलाई चाहिँ नि भोगचलन गरे, कस कसले त्यसलाई प्रयोग गरे, कसले चाहिँ त्यसलाई चाहिँ नि वितरण गरे भन्ने कुराले प्रमाणित गर्छ को को संलग्न छ भन्ने कुरा। जबकि उहाँले त त्यसैको पैसा तलब बाबत पनि लिनुभएको छ र ठुल्ठुला चेकहरूमा उहाँले नै हस्तान्तरण गर्नु के अरे चाहिँ हस्ताक्षर
चेकै काट्ने त हो नि सर, घाँस काट्ने होइन भन्नुभयो नि त उहाँले।
होइन, त्यसरी भन्नु मिल्दैन। हेर्नुहोस्, एउटा अपराध भयो, ठुलो अपराध भयो, त्यसमा म प्रत्यक्ष चाहिँ घटनास्थलमा उपस्थित थिइनँ भनेर त्यो अपराधबाट प्राप्त भएको लाभ चाहिँ बाँडेर खाएपछि त्यो चाहिँ मतियार भइन्छ, हैसियतदार भइन्छ। यो सामान्य एउटा लेम्यानले पनि बुझ्ने कुरा हो होइन। यसका लागि ठुलो बल लगाउनु पर्दैन, धेरै बुद्धि खियाउनै पर्दैन।
अनि यति सिम्पल थियो भने यसलाई यति ठुलो चाहिँ गन्जागोल पार्ने, यति धेरै यसलाई चाहिँ शब्दजाल बुन्नुपर्ने कारण छ त?
त्यसैले अनि उहाँले पहिला चाहिँ
समग्रमा हेर्दा सर्फेसमा तपाईँले भने जस्तै एउटा अपराध भयो, अपराधमा उहाँ पनि हिस्सेदार हो भनेर जस्तै तपाईँहरू भन्नु भएको छ, अपचलन भयो, उहाँ पनि त्यसको एउटा अपरेटिङ गर्ने या त्यसको एउटा पार्टनर हो भनेर तपाईँहरूले भनिरहनु भएको छ, प्रमोटरको एउटा पार्टनर त हो नि त। त अहिले मान्छेहरूले के भनिरहनु भएको छ भने त्यसो भने जसरी भनिएको थियो उहाँ त जानुभएको होइन, एउटा कर्मचारी एउटा कम्पनीको चाहिँ एमडीले त्यो पैसा कहाँबाट आयो त्यसको के जानकारी हुन्छ र त्यसको हिस्सेदारी लिनुपर्छ भन्ने के ग्यारेन्टी छ भनेर किन जनमत डिभाइड भयो त?
होइन, त्यो त नेपाली राजनीतिले यसलाई प्रभाव पारेकै छ नि त, होइन। यहाँ त विचारधाराको आधारमा, सिद्धान्तको आधारमा, पार्टीसँगको सम्बद्धताको आधारमा, संलग्नताको आधारमा, होइन, यहाँ चाहिँ जनमत पनि विभाजित हुने परिपाटी छ नि त। त्यसो भएको हुनाले चाहिँ नि अब उहाँका पार्टीका मतदाता अथवा उहाँका समर्थक, उहाँका पार्टीका कार्यकर्ताहरूले हाम्रो सभापति, हाम्रो अध्यक्ष चाहिँ निर्दोष छ भनेर त्यसको पक्ष लिनु एउटा कुरा हो। उहाँले पहिला यदि यो सहकारीको प्रकरण आएको भए यदि उहाँले चाहिँ नि होइन यसमा चाहिँ पैसा ल्याउने कुरामा चाहिँ म होइन, यसलाई भोगचलन गर्ने कुरामा चाहिँ म संलग्न छु, त्यस अनुसारको चाहिँ मैले चाहिँ नि के दण्ड भोग्नुपर्छ म तयार छु भने भए त्यो बेग्लै कुरा हुन्थ्यो। सुरुमा उहाँले के भन्नुभयो, यसमा त 1% 0.0000.1% संलग्नतै छैन भन्नुभयो।
मेरो संलग्नतै छैन भन्नुभयो। त तपाईँहरूले के भन्नुभयो? प्रमाण छ हामीसँग, हामी प्रमाण दिन्छौँ। दिनु सक्नु भएन, खै त प्रमाण ल्याउनु गुरु सर, तपाईँहरू त फेल हुनुभयो क्या यो प्रकरणमा?
होइन होइन, प्रमाणित त भइसक्यो नि। होइन होइन, बिल्कुल त्यो हुँदै मिल्दै मिल्दैन,
कङ्ग्रेसको लालछाना, कङ्ग्रेसको मिसन फेल भयो कि भएन?
होइन, बिल्कुलै बिल्कुलै।
प्रमाण खै त?
त्यसरी हेर्नुहोस् है, अब त्यत्रो रकम एक प्रकारले यति ठुलो अपराध, हेर्नुहोस् है, एउटा प्राइभेट मिडियामा त्यसरी पैसा खन्याउने, सहकारीमा जम्मा भएको पैसा एउटा प्राइभेट मिडियामा खन्याउने र प्राइभेट मिडियामा जथाभावी चाहिँ नि त्यसको चाहिँ नि प्रयोग गर्ने र प्राइभेट मिडिया बन्द हुने, योभन्दा यसको उद्देश्य के देखिन्छ भन्दा त्यो पैसा अपचलन गर्ने भन्दा के उद्देश्य देखिन्छ?
प्रमाण भएको भए त उहाँमाथि प्रमाण छ। जित्यो कसले त, कङ्ग्रेसले कि अहिले रासपाले?
त्यो मिडिया छ, त्यो मिडियाले चाहिँ मिडिया बन्द भइसक्यो, त्यहाँ करोडौँ रुपियाँ चाहिँ नि खर्च भयो, त्यो पैसा कसको?
बन्द भयो।
नेपाली जनताको, तल्लो तहका नेपाली जनताको, होइन, सुक्खा सुक्खा जोडेर चाहिँ नि जम्मा भएको पैसा। यो सिधै कुरा हाँका हाँकी छ, यसमा तर्क वितर्क गर्नुपर्ने केही कुरै छैन। राज्यले छर्लङ्गै फेरि अब अहिले
मेरो हातले ल्याएको होइन, म किन दोषी हुन्छु? ल्याउने जीवी हो, जीवीले ल्याएर दियो, मैले चलाइदिएँ, मेरो जिम्मेवारी जे थियो त्यो गरिदिएँ। ल्याउने हात होइन मेरो, म होइन गएको, म किन हिस्सेदार हुने?
होइन, अनि भान्से हुन पाइन्छ? होइन होइन,
यो त कङ्ग्रेसले अहिले केही नपाएपछि, उहाँको तर्क के छ अस्ति लाइभमा पनि भन्नुभयो, कङ्ग्रेसले केही पनि नसमातिसकेपछि अब गोर्खा मिडियामा आएर मलाई फसाउन, कसैको राजनीति बचाउनका निम्ति मलाई बलि चढाइँदैछ भनेर भन्नुभयो त।
सुन्नु न, एउटा घरमा कोही मान्छे रोजगारीका लागि बस्यो, एउटा घरमा काम गर्न कोही बस्यो, उसलाई के भनियो भने घरको मालिकले चाहिँ नि गएर तिमीले बजारबाट मासु लिएर आऊ, त्यो दुध लिएर आऊ, चामल लिएर आऊ, मरमसला लिएर आऊ, सबै लिएर आऊ। सल्लाह त भएको छ नि त, घरमा सल्लाह भएको छ नि त, यसरी पैसा ल्याउने भन्ने सल्लाह भएको छ नि, कहाँको पैसा ल्याउने भन्ने सल्लाह भएको छ नि। घरमा पुरा सल्लाह गरेर लिन पठाउने एउटालाई, उसले लिएर आउने अनि भान्से आफू हुने, भान्सामा बसेर चाहिँ मासु यसरी पकाउने, भात चाहिँ यसरी पकाउने, दाल यसरी पकाउने, तरकारी यो बनाउने, मसला यति हाल्ने भनेर सबै कुरा चाहिँ नि डाडु पनि आफ्नो हातमा लिएर बसेपछि त्यो अपराधी हुँदैन, त्यो दोषी हुँदैन? छर्लङ्गै छ त यो त।
तर उहाँले त भन्नुभयो नि त, कसैले थालमा भात राखिदिनु भयो, मैले भात खाएँ।
होइन नि, भात खानु मात्रै भयो, पस्केर दिनुभयो आफै भान्से भएर।
उहाँले त भन्नुभयो नि त,
चेक काट्ने भने के हो? सञ्चालक सदस्य भने के हो? होइन? अनि त्यसपछि म्यानेजिङ डाइरेक्टर भने के हो? एमडी भने के हो? स्वयं चाहिँ नि त्यो त्यहाँ काम गरे बापतको 15% हिस्सा साझेदारी भने के हो? अनि त्यही पैसा आएको पैसाबाट आफूले बुझेर लगाए के हो? 15%को हिसाबले पनि झन्डै 9-10 करोड त हुँदो रहेछ।
तर उहाँले त भन्नुभयो नि त, म ठग प्रमाणित भएन है, यो मुद्दामा मैले क्लिन चिट पाएँ भनेर भन्नुभयो नि त। उहाँले
एउटा पार्ट, त्यहाँ दुईवटा पार्ट अघि मैले भने नि, यसमा दुईवटा पार्ट छ।
क्लिन चिट पाउनुभयो नि स्वर्णिमजीहरूले भने जस्तो, रविजीहरूले, यस हो,
होइन, एउटा होइन, ल्याउने कुरामा कुनै प्रमाण भेटिएन भन्ने कुरा रिपोर्टले बोलेको छ, हामीले थप बोल्नु परेन।
त्यो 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 कुरामा उहाँले क्लिन पाउनुभयो फर्स्ट पार्टमा।
होइन, त्यसरी हुँदैन, पार्ट पार्ट कुरा हुँदैन नि त। ल्याउने कुरामा
उहाँले भन्नुभयो नि त, फर्स्ट पार्टमा मैले क्लिन चिट पाएँ, अब रह्यो दोस्रो पार्ट जुन गोर्खा मिडियाको, यसको बारेमा त म भोग्न तयार छु, कम्पनीमा अपचलन भएको छ भने कम्पनी ऐन अन्तर्गत म दोषी छु भने गर्छु, तर सहकारी ठग नभन, अब तिमीहरू यसमा हारिसक्यो भनेर भन्नु भएको छ त।
होइन, सहकारीकै पैसा हो नि त, सहकारीकै पैसा हो, त्यसमा मतियार भएकै हो, यसमा जिब्रो चपाउने केही कुरा छैन।
प्रतिशोध साध्न खोज्यो अब कङ्ग्रेसले
जनताले छर्लङ्ग बुझाएको छ, पैसा एउटाले ल्यायो, एउटाको नामबाट आयो, एउटा मार्फत पैसा आयो, उहाँहरू बस्नुभयो, भागबन्डा गर्नुभयो, खानुभयो, अनि त्यसमा चाहिँ संलग्नता हुँदैन।
भने जीवी जति दोष हो त्यति नै उहाँ पनि हो।
माछा मार, ल एउटाले माछा मार्यो, डेलमा पोलेर खाएपछि के हुन्छ?
खोलामा माछा मार्यो एउटाले, डिलमा बसेर आगो बालेर पोलेर खाएपछि के हुन्छ? खसी एउटाले काट्यो, भूत ल्याउने सबै छन् त्यहाँ, त्यसलाई सरसफाइ गर्ने सबै छन्, पोल्ने सबै छन्, खाने सबै छन्। यो त छर्लङ्गै छ त। यसमा त किन दुईवटा तर्क किन गर्नु, पार्ट पार्ट पनि किन गर्नु भने पैसा त्यही हो।
तर उहाँको तर्क, रासपाको तर्क के छ अहिले? जस्तो सिङ्गो टोली चाइना भ्रमणबाट पनि फर्कियो छुट्याएर, उहाँहरूको तर्क के छ भने अब प्रतिवाद गर्ने, कङ्ग्रेसले राजनीति पूर्वाग्रही भएर झुटा मुद्दा लाएर हाम्रो सभापति र रविजीलाई फसाउन खोज्यो भनेर तर्क गरिरहनु भएको छ। सही हो गलत हो त?
होइन, गरौँ न त, बहसै गरौँ न, सार्वजनिक बहस गरौँ न त होइन।
भन्नुभयो नि त, कहाँ आउने के गर्ने हो?
एउटा उहाँ टेलिभिजनमा किन आउनु न त? टिभीमा आउनु पऱ्यो, प्रतिवाद गर्न आउनु पऱ्यो नि त। अरू पार्टी सभापतिहरू त बोल्नुहुन्छ त, उहाँ किन आउनुहुन्न? यो फेरि कुनै उहाँ एक ठिक छ, हेर्न पाइन्छ नि त, रमाइलो मानेर पनि हेर्छन् नि त होइन।
उहाँले त लाइभ गरेको हेर्नुहोस् त, 90,000 90 लाख मान्छेले हेरेछ।
एउटा जङ्गलबाट चितुवा गाउँ पस्यो भने गाउँै उल्टिन्छ नि, उल्टिँदैन हेर्नलाई? डरले भाग्दा भाग्दै पनि यसो चाहिँ नि जम्मा हुन्छ होइन। हेलिकप्टर एउटा आयो गाउँमा आयो भने त गाउँमै भेला हुन्छ नि त। त्यसैले तमासा हेर्न पनि मान्छे भेला हुन्छन्, के भन्दो रहेछ भनेर सुन्नलाई पनि भेला हुन्छन् होइन। त्यसो भएको हुनाले यो यसरी चाहिँ नि कुतर्क
ती हेर्नेहरू रविका समर्थक होइनन्।
होइन, त्यसरी अब के गर्दैछ भनेर
उहाँहरूले त्यही, मनिषजीले त त्यही भन्नुभयो त, मनिषजीले त्यही भन्नुभयो त अहिले चाइनाबाट फर्किँदा आज 90 लाख मान्छेहरू हाम्रो समर्थनमा छन् भनेर भन्नुभयो त।
ल उहाँ होइन बहस गरौँ न त, सँगै बसेर बहस गरौँ न त होइन। यही इस्युमा सँगै बसेर बहस गरौँ, टेलिभिजनमा टक सो गरौँ, आमसभामै बोलौँ।
कङ्ग्रेसबाटै गएकाहरू कङ्ग्रेसका लागि भारी भयो है आज। कङ्ग्रेसबाटै गएका, कङ्ग्रेसकै स्कुलिङ, कङ्ग्रेसकै शिक्षा, कङ्ग्रेसको पाठशालामा पढेकाहरू आज कङ्ग्रेसका निम्ति भारी परे।
धेरै मान्छे
स्वर्णिमजी, मनिषजी, यी जो जीहरू हुनुहुन्छ,
होइन, भारी र हल्का भन्ने कुरा होइन कि जे कुरामा पहिला रविजीले आफ्नो विगतै हेरे भयो नि त। टेलिभिजनमा टक सो चलाउँदाखेरि उहाँले उठाएका इस्युजहरूमा उहाँको तर्क के हुन्थ्यो त? नेपालका राजनीतिक दलहरूका बारेमा, पुराना दलको बारेमा, नेताहरूको बारेमा उहाँको तर्क के हुन्थ्यो पहिला? त्यही सम्झे भइहाल्यो नि त। अहिले उहाँको बारेमा प्रश्न उठ्यो नि त, ल छानबिन गर, कानुनअनुसार कारवाही गर भनेर किन उहाँले अलि चिच्याउने किन, कराउने किन, उहाँले भाग्ने किन? उहाँले फेस गरे भइहाल्यो नि त। अरूभन्दा फरक हो भने फेस गरे हो, फेस गरेर आफूलाई चाहिँ क्लिन बनाए भयो नि त।
कङ्ग्रेसले सर यहाँनिर अलिकति क्लियर गरौँ, कङ्ग्रेसले प्रमाणित गर्न सकेन, ठग हो भनेर देखाउन सकेन, प्रमाण दिन सकेन। अब घुमाउरो तरिकाले तपाईँहरू कुनै न कुनै जालसाज र प्रपञ्च गरेर उहाँलाई डाम्न खोजिरहनु, यो शब्द डाम्न खोजिरहनु भएको छ अरे क्या अहिले हो?
त्यो हुँदै होइन, त्यो बिल्कुल हुँदै होइन। उहाँ संलग्न हो, यो झन् प्रमाणित भयो। छानबिन समितिबाट त प्रमाणितै भयो। किनभने बोटमा चढेर एउटाले आँप झार्ने, अर्कोले बटुल्ने, अर्काले चाहिँ बोरामा हाल्ने। मैले त बोरामा हाले त हो नि, अथवा बोरामा ठिक्क पारेको बाँडेको त हो नि, मैले टिपेको हो र, म रुख चढ्या हो र, रुख चढ्ने अर्कै छ भने चाहिँ हो।
टिप्ने त अरू नै हो नि।
यो सरासर कुतर्क हो, यो नेपाली जनताले मान्दैन। हेर्नुहोस्, ती सहकारी पीडितलाई सोध्नुहोस् त गएर सोझै, पैसा कहाँ गयो हेर्छ नि त। ल पैसा निकाल्यो एउटाले, पैसा कहाँ गयो त्यो हेर्छ नि त।
यति सफेद छ भने किन डराएको त अहिले पक्रनबाट सरकार किन ब्याक हो?
यो
सँगैको को पार्टनर रहेको चाहिँ एकजनालाई पक्रिने, अर्को व्यक्तिलाई किन उन्मुक्ति? यो राजनीतिक मौला यहाँ कुनै सौदाबाजी र मोलमलाई हो, मौलाजा चलिरहेको छ यहाँ
बिल्कुल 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 जो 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 संलग्न छन् उनीहरूमाथि मोलाइजा राख्नु हुँदैन। राज्य भनेको एक प्रकारले दोषीको पनि अभिभावक हो होइन, आरोपितको पनि, आरोपी भनौँ न एक प्रकारले आरोपी।
हो।
र संसदीय छानबिन समितिले पनि आरोप लगायो, कारवाहीको सिफारिस गर्यो भनेपछि ती कारवाहीको सिफारिस गरिएका हरेक पात्रहरूको पनि चाहिँ राज्य चाहिँ अभिभावक हो। उसले त्यस तिनका बारेमा पनि पक्षपातपूर्ण दृष्टिकोण राख्नु हुँदैन होइन, भेदभावपूर्ण दृष्टिकोण राख्नु हुँदैन। र यसलाई चाहिँ कानुनले अब अनुसारको चाहिँ दण्ड, जरिमाना, सजाय जे गर्नुपर्ने हो त्यो गर्नुपर्छ वास्तवमा। किनभने चाहिँ नि यसरी चाहिँ नि व्यक्तिलाई उसको पोजिसनका आधारमा, उसको चाहिँ नि जनमत छ भन्ने आधारमा, उसको चिच्याटका आधारमा, उसको प्रतिवादका आधारमा उसलाई उन्मुक्ति दिँदै जाने हो भने कोही पनि, ऊ मात्रै होइन, सहकारी प्रकरणमा जो जो आएका छन्, जो जो परेका भनिएका छन्, अघि तपाईँले नाम पनि लिइसक्नुभयो होइन, उनीहरूको बारेमा निष्पक्ष छानबिन गरौँ न। यो पार्टी त्यो पार्टी भन्ने पनि छैन। जसको दोष देखिँदैन, जो वास्तवमा आरोप प्रमाणित हुँदैन, जो आरोपीले गरेको आरोप प्रमाणित हुँदैन, उसले चाहिँ नि त्यसबाट उन्मुक्ति पाउँछ त्यसबाट, होइन? होइन जसले गरेको कुरा प्रमाणित हुन्छ भने सजाय पाउँछ।
तर कङ्ग्रेसले डिजाइन गर्यो, एमाले यो बहुमत दुई तिहाईको दम्बमा पक्रिन थाल्यो भने प्रतिवाद गर्ने त राजसभाले बताइसक्यो होइन, क्रान्ति गर्ने हामी सडक
दम्बको अर्थ छैन यहाँ। अल्पमतकै सरकार भए पनि सरकार सरकार हो। हेर्नुहोस्, अब अल्पमतको दम्ब के भन्छ, बहुमतको
फसाउन खोज्यो, पक्रिन थाल्यो, हामी त ठेगान लाउने भन्न खोज्नुभयो भने प्रतिवाद गर्ने भन्नुभएको छ।
बिल्कुलै हो। प्रतिवाद त कानुनी रूपबाट गर्दा भइहाल्यो नि त, त्यो त सबैलाई सुविधा छ नि डेमोक्रेसीमा। यो निरङ्कुश शासन प्रणाली त होइन नि त यो त।
यो त खुला प्रणाली हो। दोष र दोषी र निर्दोषी छर्लङ्गै देखिन्छ, जनताले छर्लङ्गै देखाएको छ। अब कराएर प्रतिवाद गरेर चाहिँ त्यसबाट उन्मुक्ति पाउने होइन कि, त्यसलाई कानुनी आधार प्रमाण।
के लाग्छ त अब यो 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 जुन अहिले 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 जस्तो मान्छेहरूले, उहाँले पनि अस्ति भन्नुभयो लाइभमा, कङ्ग्रेस एमालेको डिजाइन भनेको अब छविबाट पोल्न लाउने, त्यसका आधारमा तपाईँहरूले पक्रिने तयारी छ भनेर भन्नुभयो।
अब छवि त उहाँकै पार्टनर हो नि, छवि काङ्ग्रेसको एमालेको मान्छे हुन् र छवि पार्टीका सदस्य हुन् र उनी त एउटा व्यवसायी भएर गोर्खा मिडियाका सञ्चालक भएर अहिले दोषी भनेर उनलाई पक्राउ गरे हो नि त। उनले उनीहरूको बिचमा चिनजान राम्रो छ नि त, दुवै बसेर कति वर्ष बस्नुभयो, सँगै काम गर्नुभयो भने चाहिँ छविले किन बोले, छविले म पक्राउ परेँ अरू किन पक्राउ परेनन् भन्ने होइन नि त, त्यहाँ भएको वास्तविकताको आधारमा बोले होला नि त उनले। त्यसो भएको हुनाले आफू पर्दाखेरि चाहिँ आफूमाथि पूर्वाग्रह राखियो होइन, आफूमाथि भेदभाव गरियो, डिजाइनमा गरियो भन्ने, अनि अरूलाई चाहिँ खुइल्याउने, अरू गलत हुन् अरू अपराधी भन्ने मानसिकता त यो त सही मानसिकता होइन नि त। खोइ के नयाँपन खोइ त त्यो। त्यसो भए
रासपाका नेताहरूले के भन्नु भएको छ भने नयाँ शक्तिको रूपमा उदाएकोलाई यो किसिमले सिद्ध्याउने एउटा चक्रव्यूह हो भनेर भन्नुभयो, ठिक हो?
नयाँ शक्तिको रूपमा उदाएको राजनीतिक दलको रूपबाट रासोपाप्रति थोरै जनताले अपेक्षा गरेकै हुन्, निर्वाचनमा मत पनि हालेकै हुन्, तर नयाँपन खोइ त, नयाँ दलको नयाँपन खोइ होइन। विभिन्न प्रकरणहरूमा जुन संलग्नता भेटिन थालेपछि त र चाहिँ के अरे एउटा विधायक समितिले होइन, एउटा वैधानिक समितिले महिनौ लगाएर त्यो सिफारिसकर्ता त रासोपाका सदस्य पनि छन् नि त्यहाँ, नोट अफ डिसेन्ट लेखा छ संसदीय छानबिन समितिमा, रासोपाका सदस्यहरू पनि त छन् नि त्यहाँ सिफारिसकर्ता होइन। दोषी पाइयो कारवाहीको लागि सिफारिस गर्छौँ भन्नेमा त रासोपाका सदस्य पनि छन् नि त, तिनले भन्नु पऱ्यो नि सिफारिस किन गरे हो, नोट अफ डिसेन्ट लेख्नु पर्थ्यो, गलत भयो यो, बहुमतको दम्बले सिफारिस गर्न लागि हामी अल्पमतमा पऱ्यो भन्ने त्यतिखेर मुख थिएन उहाँहरूको, सुझबुझ थिएन, विवेक थिएन, सही गरेर आउने
यो कार्यान्वयन हुन्छ त अब?
होइन। यसरी उन्मुक्ति दिँदै जाने हो भने हरेक प्रकरण है, यो प्रकरणको मात्रै म कुरा गर्दिनँ, जति पनि काण्डहरू भएका छन्, जति पनि प्रकरणहरू आएका छन्, ती सबैमा संलग्न भनिएका व्यक्तिहरूमाथि चाहिँ नि निष्पक्ष कारवाही हुनैपर्छ। पार्टीको पक्षधरता हेरेर होइन, सत्तारूढ होस् या विपक्ष होस्, ठुलो पार्टी होस् या सानो पार्टी होस्, नयाँ पार्टी होस् या पुराना पार्टी हुन्, संलग्न भए त संलग्न भयो त, अपराध गरे त गर्यो त, प्रमाणित गर्ने, कारवाही गर्ने,
बचाउँदैन कङ्ग्रेस धनराजलाई बचाउन,
कसरी किन बचाउँछ त? दोषीलाई किन बचाउने? निर्दोष हुनुहुन्छ भने सामना गर्दै हुनु होला नि त, उहाँ पनि अहिले छ त, छानबिन भइरहेको छ नि त्यहाँ।
तर शक्तिको आडमा चाहिँ उहाँमाथि कारबाही हुँदै छैन अरे क्या।
बिल्कुल गलत कुरा हो नि, बिल्कुल त्यो हुनै हुँदैन, कसैलाई पनि हुनु हुँदैन, पक्षपात कसैलाई पनि गर्नु हुँदैन, कानुनका नजरमा सबै समान हुन्
सत्ता आज तपाईँहरूको हातमा छ। तर यो सहकारी प्रकरण बडो जटिल रहेछ है सर। अहिले जसरी आयो नि 40वटा मात्रैको अध्ययन अनुसन्धान गर्दाखेरि जो सङ्कटग्रस्त हो, जो चाहिँ अहिले अत्यन्तै धाराशायी भयो गुरु सर, 87 अर्ब रुपियाँको चाहिँ सरकारी तथ्याङ्क र छानबिन समितिले देखायो। अझ त्यो बाहेक अरू त कति होला न होला न, अझै छोडौँ। यत्रो रकम सर, अरबौँ अरब रुपियाँ त ध्वस्त भएछ, जनता त बडो योबाट त प्रताडित भएको अवस्था त रहेछ नि, होइन?
होइन। अब यस्तो हो, यो
यो सबै खेलमा राजनीतिक कनेक्सन छ त? आज हेर्दा त मान्छेहरूले देख्छ त्यो अनुहारहरू यसो सर हेर्दाखेरि किन देख्यो?
पोलिटिकल्ली मोटिभेटेड अथवा राजनीतिक रूपबाट चाहिँ अभिप्रेरित यी घटनाहरू होइनन्। अब कुरा के हो भने राजनीतिक दलमा संलग्न व्यक्तिहरूले चाहिँ आफ्नो दलको आडमा मैले जे गरे पनि हुन्छ भनेर गरे हुन सक्छन्।
हो,
जस्तो सहकारीमा जम्मा हुने निजी खातामा हाल्ने, तपाईँ हामीले पनि सहकारीमा जम्मा गरेका छौँ सानोतिनो रकम भने लिन जाँदा नपाइने होइन। टोल टोलमा चाहिँ नि बस्ती बस्तीमा यो समस्या अहिले छ नि त। यो के हो भने सहकारी सञ्चालकहरूको बदनियतै हो। पहिलो कुरा चाहिँ राजनीतिक दलले आफ्नो नेतालाई सहकारी चलाएर त्यहाँबाट अपचलन गर भन्दैन, कसैले पनि भन्दैन। र राजनीतिक दलका अधिकांश नेता कार्यकर्ता सहकारी मुभमेन्टमा लागेका छन् होइन, सहकारी चलाएका छन्, खोलेका छन्। तर अधिकांश व्यक्तिहरू चाहिँ केही व्यक्तिहरूलाई छाडेर इमान्दारै देखिन्छन् अधिकांश व्यक्तिहरू होइन। केही मुखियाहरू, केही त्यसका मुख्य मालिकहरू जहाँ चाहिँ अरबौँ रुपियाँ करोडौँ रुपियाँ।
अझ यसको अझै न्यायिक छानबिन गर्ने हो भने त ठुला शीर्षस्थ नेताहरू पनि तानिन्छन् कि भन्ने छ नि, शीर्ष नेताहरू पनि।
त्यही त कुरा हो त। यस्तो दिन पनि हेरौँ न त हामीले, नेपाली जनताले हेर्न पाउन् न यस्तो दिन पनि, जहाँ बदमासीलाई चाहिँ उसको बदमासीको स्तर अनुसार दण्डित गरिएको पनि हेरौँ न हामी।
तर अचम्म है सर, गुरु सर, तपाईँलाई लाग्छ, तपाईँ त इमानको नेता हो है, मैले जानेको जहाँसम्म तपाईँको राजनीतिको बारेमा बुझेको छु, तपाईँलाई म बडो नजिकबाट चिन्छु पनि। यो देश जसरी आज चाहिँ करप्सन भयो, नेताहरूलाई लालछना राख्छ, यी यस्ता प्रकरणहरू जस्तो अहिले सहकारीकै मात्र कुरा गरौँ या अन्य प्रकरणमा पनि व्यापारीहरूले गर्दाखेरि नेता र राजनीति पनि बदनाम हो नि, दलहरू पनि त्यो प्रोटेक्ट भएको देखियो नि, होइन? त्यो हो, किन जोडियो त?
होइन, व्यापारीहरूले
नत्र त कानुन छ भने च्याप्प समाउने हो नि त, जोसुकै होस् न, सानो होस् ठुलो होस्, कराब झ्याप पार्ने अनि खोरमा हाल्नु परेन।
बिल्कुल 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 विभिन्न प्रकरणमा व्यापारीहरू पनि त
कहाँ लुकेर भाग्न सक्छ, राज्यलाई ठगेर भाग्न सक्छ अपराधीले, ठगले।
परे नि त, विभिन्न काण्डमा व्यापारीहरू पनि परे नि त। विगतदेखि हेर्दाखेरि 48 पछिकै सरकारहरूले पनि विभिन्न व्यापारीहरूमाथि चाहिँ होइन राजस्व ठगेको, होइन त्यसपछि ब्याङ्क चाहिँ नै ठगेको विभिन्न प्रकरणहरू आयो नि त। ती प्रकरणहरूमा त कसैलाई पनि कारवाही भएन, उन्मुक्ति पाए। कारवाही भए जे भए पनि त उन्मुक्ति पाउँदै गए। त्यसको भोल्युम चाहिँ, त्यसको आकार चाहिँ बढ्दै गयो, दायरा बढ्दै गयो र देखासेखी पनि हुँदै गयो। एउटा नेताले गरेपछि अथवा चाहिँ एउटा ठुलो व्यापारीले गरेपछि अर्को व्यापारी, अर्को नेता, अर्को कार्यकर्ता पनि संलग्न हुँदै गयो, उनीहरूले उन्मुक्ति पाउँदै गए, होइन। र विभिन्न खालि चाहिँ यो पैसासँग जोडिएका कुरा मात्रै होइन, अधिकारसँग जोडिएका कुराहरू पनि होइन। मुलुकमा नेपालमा चाहिँ नि अख्तियारकै चाहिँ नि प्रमुखमाथि प्रश्न उठ्यो, ऊमाथि कारवाही नै भएन, अथवा चाहिँ नि ऊमाथि चाहिँ नि एउटा चाहिँ प्रश्न उठाउने काम मात्रै भयो।
यी यस्ता यस्ता प्रकरणहरूमा जसरी राज्य निर्मम हुनुपर्थ्यो नि, बडो लाचार भएको जस्तो, बडो कमजोर जस्तो देखिन्छ।
होइन, राज्य त शक्तिशाली
किन राज्य यस्तो निरही, किन यस्तो निरही जस्तो भनौँ न, अहिले जस्तो एउटा ठग ठगेर भाग्यो विदेशमा, राज्यले चाह्यो भने सक्छ सर उसले कारवाही गर्न, तर राज्यले उदासीनता देखाउने मतलबै नगरे जस्तो क्या राज्य किन यस्तो?
होइन, राज्यलाई त एक प्रकारले आवश्यक पर्यो भने हिंसाको प्रयोग गर्ने अधिकार पनि दिया हुन्छ नि। राज्यसँग वैधानिकता हुन्छ हिंसाको प्रयोग गर्ने अथवा व्यक्तिलाई थुन्ने, व्यक्तिलाई चाहिँ नि नेपालमा मृत्युदण्ड छैन, मृत्युदण्ड भएका मुलुकहरूमा त व्यक्तिलाई मार्ने अधिकार पनि छ नि त राज्यसँग।
हो
त्यो चाहिँ जनताको स्वीकृतिमा बनेको संविधान, भारतीय संविधानमा त मृत्युदण्ड हुन्छ, भारतमा छ नि त मृत्युदण्ड कानुन। भनिसकेपछि चाहिँ हामी कहाँ त्यो छैन। तर के हो भने राज्यले आवश्यक पर्दाखेरि राज्य विप्लवमा संलग्न भएको व्यक्ति, प्रचलित कानुन व्यवस्थालाई चाहिँ उल्लङ्घन गर्ने व्यक्ति, हिंसामा संलग्न भएको व्यक्ति अथवा कानुनले बन्देज गरेका कार्यहरू चाहिँ गर्न चाहिँ प्रोत्साहित चाहिँ भएको व्यक्ति चाहिँ लाई कारवाही गर्ने त कानुनी व्यवस्था छ हाम्रो। त्यो अनुसार चाहिँ राज्य चाहिँ कठोरतापूर्वक उत्रनुपर्छ, कठोरतापूर्वक उत्रिँदैन, मोला इजा राख्छ, मोला इजा राख्छ, आफ्नो पराया छुट्याउँछ, होइन, कहीँ आँखा चिम्लिन्छ, कहीँ अग्रसरता देखाएको जस्तो गर्छ।
हो त।
यसले के भएको छ भने अनुशासनहीनता मौलाएको छ, हिंसा मौलाएको छ, दण्डहीनता खास गरिकन।
कतिसम्मको शक्तिशाली भने एउटा व्यापारीले राज्य चलाउँछ भने जस्तो भयो क्या, यो त अचम्म लाग्दो भयो। एउटा अपराध गर्छ उसले अनि राज्य चलाउँछ, राज्य उसको अगाडि चाहिँ बडो निरै जस्तो, लाचार जस्तो है।
हेर्नुहोस् है, अब यो के हो भने विधिमाथि व्यक्ति हाबी, विधिमाथि व्यक्ति हाबी भएपछि एउटा चाहिँ नि के भन्छ प्रजातन्त्रहरू कसरी मर्छन् भन्ने एउटा बुक पढाएको थिएँ कि मैले, अहिले त्यसको ठ्याक्कै नाम सम्झिराखेको छु।
यस,
कसरी प्रजातन्त्रको मृत्यु हुन्छ भन्दाखेरि जब व्यक्तिमाथि विधिमाथि व्यक्ति हाबी हुन्छ, होइन, त्यसपछि प्रजातन्त्र मर्छ। प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको विधिले चलाउने व्यवस्था हो नि, विधि सर्वोपरि हो नि, व्यक्ति सर्वोपरि होइन नि।
विधिले चल्नु पर्यो।
प्रधानमन्त्री पनि विधिको मातहत बसेर चल्ने हो नि त। प्रधानमन्त्री पनि, प्रधानमन्त्रीदेखि वडा सदस्यसम्म जनप्रतिनिधिको रूपमा अथवा मुख्य सचिवदेखि चाहिँ नि तपाईँको एउटा चाहिँ कार्यालय सहयोगीसम्म यी सबै व्यक्तिहरू विधि अन्तर्गत चल्छन् नि त। भनिसकेपछि विधिलाई सर्वोपरि नमानेर चाहिँ नि व्यक्ति सर्वोपरि हुन थालेपछि त प्रजातन्त्रको त धजी उड्यो नि, विधिको धजी उड्यो नि। विधिको धजी उडेपछि लोकतन्त्रले काम गर्दैन, लोकतान्त्रिक प्रणालीले काम गर्दैन। नेपाल आज त्यही भएको छ। आज हेर्नुहोस्, आज व्यक्तिहरू हाबी भएका छन् र यो एक प्रकारले यो लोक प्रजातन्त्रको पछिल्लो भर्सन संस्करण लोकतन्त्र, लोकतन्त्रको पनि अर्को विकृत संस्करण चाहिँ कुलीनतन्त्र। रिचर्ड मिसेलको कुरा म सम्झिहाल्छु, होइन, उनले चाहिँ नि आइरन ल अफ ओलिगार्की लेखेका रहेछन् सन् 1911मा। उनी चाहिँ नि जर्मन ओरिजिन इटालियन हुन्। उनले एउटा थेसिस तयार पारे The iron law of oligarchy, त्यो चाहिँ कुलीनतन्त्रको चाहिँ नि फलामे कानुन भनेर लेखे उनले। त्यहाँ चाहिँ उनी के भन्छन् व्याख्या गर्दा भने स्थापना कालमा जुनसुकै संस्थाहरू होइन, राजनीतिक दलै भनौँ, लोकतान्त्रिक भए पनि उनको चरित्र अथवा मूल्य मान्यता उनीहरूले लोकतान्त्रिक मूल्य मान्यता अवलम्बन गरेको भए पनि कालान्तरमा त्यो कुलीनतन्त्रमा परिणत हुन्छ। त्यो कुलीनतन्त्रमा चाहिँ नाता र पैसा बाहेक अरू कुनै कुराले काम गर्दैन। आजभन्दा 113 वर्ष अगाडि लेखेको उनको अथवा
त्यो आज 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 यथार्थतामा आयो
उनको भनाइ अथवा विचार आज सार्थक भइरहेको छ, त्यो पनि नेपालमा।
हो त,
आज विधिमाथि व्यक्ति हाबी छ, यहाँ नाता र पैसा बाहेक तपाईँले व्यापारी हाबी भन्नुभयो नि, राजनीतिक दलका नेताको वरिपरि हेर्नुभयो भने ठुला ठुला व्यक्तिहरू चाहिँ हाबी के भन्छ व्यापारीहरू चाहिँ नि पैसा कमाएका नवधनाढ्यहरू रात दिन उठबस होइन, नीति निर्माणमा र निर्णय प्रक्रियामा उनको प्रभाव छ।
कमजोर छ हो, रात दिन उठबस, रात दिन उठबस। सर, अब सत्ता गठबन्धनको बारेमा अलिक चर्चा गरौँ।
हजुर।
यो गठबन्धन बन्यो, कङ्ग्रेस एमाले गठबन्धन, तर कङ्ग्रेसकै नेताहरू सन्तुष्ट हुनुहुन्न, ठिक भएन, परिणाम आएन, शेखर कोइराला बोल्न थालिसक्नुभयो। यो के सङ्केत हो? यो के फेरि हिजोसम्म तपाईँहरू यो कङ्ग्रेस र माओवादी र एमालेको गठबन्धन बन्दा पनि तपाईँहरू सन्तुष्ट हुनुहुन्थेन। इभन तपाईँहरू आफै कोलिसनको एउटा पार्टनर माओवादीसँग रहँदा माओवादीले यो गर्यो, यस्तो भएन, गर्न सकेन भन्नुहुन्थ्यो। एक थरीले के भन्यो भने होइन, कङ्ग्रेस एमाले मिल्नुपर्छ अनि संविधान संशोधन हुन्छ, स्थायित्व हुन्छ र देश एउटा नयाँ ट्र्याकमा हिँड्छ, निराशा छिरिन्छ, दुई दल मिल्नुपर्छ, मिल्यो, तर पनि सन्तुष्ट हुनुहुन्न। यो के सत्ताको नयाँ फेरि एउटा स्वाद लिउँ भन्ने स्वार्थ समूहको यो चर्चा कि साँच्चीकै कङ्ग्रेस एमाले पनि असफल भयो?
अब कुरा यसो हो, हामीले गठबन्धन किन बनायौँ पहिलो कुरा त हामीले ध्यान दिनुपर्ने कुरा र हामी गम्भीर हुनुपर्ने कुरा। हामीले चाहिँ अब नेपालको संसदमा, मौजुदा संसदमा चाहिँ अरू विकल्पबाट चाहिँ हाम्रो शासन व्यवस्थामा प्रभावकारिता बढ्न सकेन, यसको स्थायित्व र यसका प्रतिको विश्वास र भरोसा हामीले बढाउन सकेनौँ अरू समीकरणबाट, अरू विकल्पबाट। अब चाहिँ मूल ठुला दलहरू चाहिँ दुईटा दलहरू चाहिँ हामी एकै ठाउँ उभियौँ, गठबन्धन बनाऊँ र आलो पालो सरकार चलाउँ र देशलाई सुशासन दिउँ, होइन, तीव्र भौतिक विकास गरौँ, राजनीतिक स्थिरता दिउँ, होइन, र यो प्रणालीप्रति विश्वास चाहिँ जगाउँ, विश्वास बढाउँ र विभिन्न प्रकरणहरू जे आएका छन् यसलाई निष्पक्ष छानबिन गरेर यसलाई पनि टुङ्गोमा पुर्याउँ भन्ने हो नि त यो गठबन्धनको आधार। एउटा आधार पत्र भनौँ अथवा सात बुँदेको मर्म यही हो नि, यसको बेस यही हो, आधारशिला यही हो, जग यही हो।
एउटा यसको बेस त त्यही हो।
भनेपछि यो जगमा सरकार बनाइसकेपछि अब हामीले सरकार बनेको 100 दिन पुगेको छैन, अब हामीले फेरि अर्को सरकारतिर जाने अथवा चाहिँ सामान्य मन्त्रीहरूले गर्ने काम, प्रधानमन्त्रीले गर्ने कामका विषयमा आलोचना, समर्थन, विरोध हुन्छ, त्यसैलाई सरकार परिवर्तनको अब सुरुवात भनेर त्यसरी चाहिँ बुझ्नु हुँदैन। यसलाई चाहिँ नियमित चाहिँ नि कार्य सञ्चालनको क्रममा चाहिँ नि देखिएका कमी कमजोरीहरूका बारेको प्रतिक्रियाको रूपबाटै मात्रै हामीले लिनुपर्छ।
त तपाईँकै पार्टीका नेता शेखर कोइराला हालसालै विदेश हुनुहुन्थ्यो, कोशीमा सरकार विस्तार भयो, तपाईँहरूको त्यो लाइनको मान्छेहरू गएनन्, दुईजनाले पाउनु भएको थियो, उहाँहरू जानु भएन। मोल मलाइजा थियो होला या भनौँ गुट उपगुटको विविध विषयहरू थियो, त्यो एउटा पार्ट रह्यो। त्यसपछि उहाँ फर्किसकेपछि उहाँले प्रचण्डजीलाई भेट्नु, बाहिर हल्ला गरिरहनु भएको छ, दसैँपछि यो सरकार ढल्छ, मैले पाएको सूचना उहाँले यो लबिङ गरिरहनु भएको छ। कस्तो गठबन्धन बनाउने यो गठबन्धन फेल भएपछि?
होइन, अब हेर्नुहोस्, यो त नेपालको ठुलो रोग भइसकेको छ कि एउटा गठबन्धन बनाउने त्यसलाई बदल्ने, होइन, एउटा गठबन्धन बनाउने बदल्ने, एउटा संविधान बनाउने बदल्ने, 8-10 वर्ष जसो तसो चल्ने,
हो चलाउने, त्यसपछि ए भएन यो भने फेरि
हुँदा हुँदा पार्टीको विधान बनाउने बदल्ने, त्यसले काम गरेन भने इमान्दार क्रियान्वयन कार्यान्वयनको चाहिँ नि प्रयासै नगर्ने, होइन, इमान्दार चाहिँ प्रयत्न नै नगर्ने, इमान्दारीपूर्वक प्र्याक्टिसमा लाँदै नलाने, संविधानलाई पनि नलाने, पार्टीको विधानलाई पनि नलाने, अथवा त्यो सरकारलाई पनि चाहिने जुन उद्देश्यका साथ सरकार बनाइयो, जुन दीर्घकालीन लक्ष्यका साथ सरकार बनाइयो, त्यसमा उभिएर चाहिँ त्यो सरकार सञ्चालन नगर्ने, बदल्न खोजिहाल्ने त्यो प्रवृत्ति चाहिँ नि मौलाएको छ, त्यो रोग भएको छ। त्यो रोग फेरि नआउला, होइन, त्यो रोग निमिट्यान्न भयो अब काङ्ग्रेस एमाले सरकार बनाएपछि भन्ने कुरा छैन। त्यो कम्तीमा त्यो ह्याङओभर छ।
अहिले पनि प्रचण्ड तयार हुनुहुन्छ है यो गठबन्धन फर्काउन, किनभने यो गठबन्धन भत्काएपछि त अर्को गठबन्धन कुन गठबन्धन बन्ने भनेर भन्नुभएको छु कि मैले, के कङ्ग्रेस माओवादी अरू त अप्सन छैन नि त, अब के छ, के त राजसभा बोक्नु पर्यो।
त्यो प्रचण्डजीले त अब अस्थिर, अब यो पछि उहाँले चाहिँ नि जनमतलाई स्वीकार गरेर चाहिँ म 32 सिटमा छु, त्यसैले ठुला दुईटा दल छन्, पाले आलो पालो सरकार हामी बनाऊँ, सबभन्दा ठुलो दललाई चाहिँ नि मेरै गठबन्धनको नेपाली कङ्ग्रेसलाई नेतृत्व दिउँ सुरुमा, त्यसपछि चाहिँ म लिन्छु भनेर चाहिँ उहाँले त्यो उदारता देखाउन सक्नु भएन।
उहाँलाई चाहियो, सुरुमै चाहियो। उहाँले नपाउने भएपछि उहाँ एमालेसँग गइहाल्नुभयो, फेरि फर्केर काङ्ग्रेसमा आउनुभयो, फेरि एमालेमा गइहाल्नुभयो। अनि एमाले चाहिँ नि धक्का पुर्याएपछि अथवा उहाँलाई निकालेपछि बल्ल अहिले उहाँको होस खुल्या छ। उहाँ भन्दै हुनुहुन्छ यो गलत भयो, यो गठबन्धन दुईवटा पार्टी मिलेर बहुमतको दम्ब आदि इत्यादि यो ठिकठाक छैन, यो यसले राम्रो जनताको पक्षमा काम गर्दैन, अब हामी देखाइदिन्छौँ, आन्दोलन गर्छौँ भन्दै हुनुहुन्छ।
हो,
अब एउटा राजनीतिक कर्मीका बारेको जनताको चाहिँ जुन धारणा विकास भइरहेछ नि पछिल्लो समय होइन, बनिराखेको छ नि त। नेपालका नेताहरूको एउटै चाहिँ नि प्राथमिकता भनेको सत्ता हो होइन, प्रचण्डको होस् कि केपी ओलीको होस् कि अथवा चाहिँ नेपाली कङ्ग्रेसको होस्, चाहिँ त्यसको केन्द्रबिन्दु भनेको चाहिँ प्राथमिकताको केन्द्र चाहिँ सत्ता हो भन्ने कुरालाई त उहाँको अभिव्यक्तिले पनि प्रमाणित गरिरहेको छ नि, हाम्रा गतिविधिले पनि प्रमाणित गरिरहेको छ नि।
सत्ता
अब दुईवटा ठुला पार्टी मिलेर चाहिँ नि सरकार बनाउने, यो पनि चाहिँ अब केही दिनमा जान्छ भनेर हामी लाग्ने हो भने चाहिँ हामीलाई विश्वास कसले गर्ने?
यो पनि फेल भयो भने त सिद्धियो नि। हो,
पहिलो कुरा त अविश्वास कहाँनिर हुँदैछ भने आगामी निर्वाचनमा जाँदा त हामीलाई गाह्रो, हामीलाई पनि गाह्रो छ। गत संसदीय निर्वाचनमा हामीले चाहिँ नि प्रचण्डसँग हामीले गठबन्धन बनायौँ, ओलीको विरुद्धमा हामीले मोर्चाबन्दी गऱ्यौँ, ओलीजीले पनि हाम्रा विरुद्ध मोर्चाबन्दी गर्नुभयो, सकेको गठबन्धन उहाँले पनि गर्नुभयो, सकेको हामीले गऱ्यौँ। अब यही संसदमा चाहिँ नि हामीले हिजोको 74 सालको संसदपछि भएका गतिविधिहरू चाहिँ एकदमै हाम्रा बडा त्रुटिपूर्ण भए, हामीले त्यहाँ कमजोरी गऱ्यौँ। अब ती दोहोरिन नदिने हामी प्रतिबद्धता व्यक्त गर्छौँ होइन। हामीले चाहिँ देशको हितलाई भन्दा हाम्रा चाहिँ नि दलका स्वार्थलाई हामीले चाहिँ मुख्य ठान्यौँ, त्यसैले अब हामी ती गल्ती कमजोरी दोहोऱ्याउँदैनौँ भनेर रियलाइजेसन भएको छ त छैन। तर हामी के गर्यौँ, विपरीत ध्रुवमा रहेका काङ्ग्रेस र एमाले मोर्चाबन्दी गरेर ढ्याक्कै हामीले सरकार बनाइदियौँ। अहिले यसको त जवाब त सचेत समुदायले त खोज्छ नि त भोलि, यसको जवाब छ हामीसँग छैन, ल जवाब छैन। अब अहिले बनाएको गठबन्धनलाई राम्ररी हामीले सञ्चालन गरेर लिएर गएपछि त जवाब तयार हुन्छ नि त होइन।
हो नि, बन्न पाएको छैन, 4 महिनामा ढल्ने भनिरहनु छ।
हिजो हामीले गल्ती कमजोरी गराएर रहेछौँ, त्यसलाई करेक्सन गऱ्यौँ हामीले 79 पछिको संसदमा गएर सरकार बनायौँ र राम्रो गऱ्यौँ है नेपाली जनताहरू भन्दाखेरि त जनताले चित्त बुझाउँछ नि त। अब हामी यसलाई नचलाउने
यो अहिले तपाईँको पार्टीका नेता शेखर कोइराला डाक्टर साहबको असन्तुष्टि के हो जस्तो लाग्छ तपाईँलाई? किन उहाँ आफ्नै सरकार आफ्नै कोलिसनका विरुद्ध बीच बमन गरिरहनु भएको छ, विरोधमा हुनुहुन्छ उहाँ, के हो?
होइन। मलाई त बीच बमन गरे जस्तो त लाग्दैन उहाँले होइन।
उहाँ विपक्षी दलको नेतासँग गएर लन्च गर्नुहुन्छ, डिनर गर्नुहुन्छ,
त्यो त नेताहरूको बिचमा त नेपाली कङ्ग्रेसको एउटा उच्च तहको नेता हो उहाँ, त्यसैले अब प्रचण्डसँग भेट्नु अथवा अरू दलका नेताहरूसँग भेट्नु, केपी ओलीजीसँग त उहाँको भेट भइराखेकै हो
के फेरि त्यो विगतमा भएको जस्तो हो? विगतमा भएको जस्तो फेरि कोशीमा त्यो उथलपुथल हुनसक्छ र अब?
होइन।
किनभने कोशीमा त शेखर कोइराला डाक्टर साहबको त लाइनको मान्छे हो त, गएन मन्त्रीमा।
कोशी होइन, त्यहाँ पनि ठुलो कमजोरी भएकै छ। अहिले जसले सरकार बनाउनु भएको छ नि, हाम्रा पार्टीका साथीहरू र एमाले मिलेर जुन सरकार बनेको छ कमजोरी भएकै छ।
एमालेका साथी
एक प्रकारको होम प्रोभिन्स हो उहाँको होइन, गृह प्रदेश हो उहाँको, उहाँ निकटतम प्रतिस्पर्धी हो शेरबहादुर दाईको होइन।
हो,
उहाँ चाहिँ वैकल्पिक नेता पनि हो पार्टीको। उहाँलाई चाहिँ कोशी प्रदेशमा सरकार बनाउँदाखेरि चाहिँ उहाँको परामर्श सहितै बनाएको भए राम्रो हुन्थ्यो।
उहाँ त विदेश हुनुहुन्थ्यो त्यो बेला।
त्यसमा कमजोरी भयो र पार्टीले चाहिँ नै संस्थागत रूपबाट चाहिँ निर्णय गर्दाखेरि पनि कतिपय चाहिँ पात्रहरू, कतिपय नेताहरूको संलग्नता गराउनुपर्छ। त्यो व्यावहारिक जीवनमा
ब्यालेन्स, चेक एन्ड ब्यालेन्समा लगाउनु पऱ्यो नि, ब्यालेन्स मिलाएर।
ब्यालेन्समा सन्तुलनमा लिएर जानका निम्ति त्यो प्रदेशको राजनीतिक सन्तुलनका लागि पनि उनीहरूलाई संलग्न गराएर जानुपर्छ।
हो,
र प्रदेश एकमा सरकार बनाउँदा अब म पनि त्यसमा प्रतिस्पर्धी हुँ होइन, त्यहाँको पार्टी सभापतिको प्रतिस्पर्धी त हो नि त म। र कुनै पनि राजनीतिक प्रकरणमा प्रदेश कोशी प्रदेशमा मेरो संलग्नता छैन, उहाँले गराउनु पनि चाहनुभएको छैन र कुनै राय परामर्श उहाँहरूले कहिले लिँदा पनि लिनुहुन्न, माग्दा पनि माग्नुहुन्न। यो उहाँहरूको एकदम बदनियत छ, सिधा सादा सोझै उहाँहरूको बदनियत छ।
अब मैले जितिहालेँ, म किन सोध्ने गुरुलाई भन्ने होला नि।
यसरी पार्टी चल्दैन, यसले पार्टी जीवनलाई चाहिँ नि बल प्रदान गर्दैन होइन। पार्टीको आन्तरिक जीवन चाहिँ सुदृढ भएर जाँदैन, पार्टीको सार्वजनिक छवि पनि राम्रो हुँदैन, नम्बर एक कुरा। नम्बर दुई कुरा चाहिँ नि शेखर कोइरालाको पनि होम एउटा प्रोभिन्स हो, गृह चाहिँ नि प्रदेश भएको हुनाले चाहिँ उहाँसँग पनि धेरै परामर्श भयो जस्तो लाग्दैन।
हो,
उहाँहरूले धम्काइरहनु भएको छ, उहाँहरूले
त्यसको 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 प्रतिशोध या त्यो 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 आक्रोशमा चाहिँ अहिले मोर्चा जुन किसिमले कस्ने प्रयास भइरहेछ, प्रचण्ड, शेखरजी, रविजी, यो समूह बनेर नयाँ गठबन्धन
त्यस्तो सम्भावना म देख्दिनँ। प्रदेश 1मा चाहिँ नेपाली कङ्ग्रेस एमालेको साथीहरूले भन्दा पनि कङ्ग्रेसकै नेताहरूको कुरालाई मैले भन्नुपर्छ, उहाँहरूको ठुलो कमजोरी हो। अब तपाईँले भन्नुभएको अर्को राष्ट्रिय राजनीतिमा चाहिँ प्रचण्ड चाहिँ रवि या अरू राजेन्द्र चाहिँ लिङ्गदेन अथवा नेपाली कङ्ग्रेसको एउटा हिस्सा मिसाएर चाहिँ अर्को गठबन्धनको प्रयत्न भएको छ कि भन्ने कुरामा चाहिँ यो मैले कुनै सम्भावनै देख्दिनँ।
हो, यो एउटा मोर्चा बनाउने।
कुनै दिन चाहिँ नि सम्पूर्ण तागत लागेर नेपाली कङ्ग्रेस सहितको अब अस्ति हुँदै आएको छ नि त, विगतमा हुँदै आएपछि अब हुँदैन भन्ने ग्यारेन्टी गर्न सकिँदैन, होइन? अब एउटा सम्भावना के हुनसक्छ भोलि भने त्यो नहोस्, म त्यसको पक्षमा छैन। किनभने यो गठबन्धनको धेरै म वकालत पनि मैले गरेको छैन, विगतमा गरे होइन। काङ्ग्रेस एमाले सरकार बन्नुपर्छ भनेर मैले वकालत धेरै गरे होइन। तर बनिसकेपछि एउटा के हो भने देशका लागि यो बाटोमा लिएर जाँदा देशको हित हुन्छ, यो शासन प्रणालीको हित हुन्छ, जनताको मूलत जनताको जुन दुःख छ नि त्यो घट्छ भने ठिक छ, यो गठबन्धन ठिक छ भने हो, होइन? अब चाहिँ अब विकल्पमा सोच्दाखेरि चाहिँ यो हुँदै आएको विगतको कर्मको पृष्ठभूमिमा हामीले सोच्ने हो भने चाहिँ हुन के सक्ला भने नेपाली कङ्ग्रेस, माओवादी अनि भयभरका यी अरू राजनीतिक दलहरू राप्रपादेखि रासोपादेखि एमाले बाहेकको त्यो त्यति सजिलो छैन।
एमाले बेगरको, एमाले बाहेक
अब अहिले शेरबहादुर दाई र केपी ओलीको जो सम्बन्ध छ, जो केमिस्ट्री छ अहिले जो मिलेको छ, त्यो हेर्दाखेरि चाहिँ अहिले तत्काल के होला जस्तो लाग्दैन।
केमिस्ट्री छ। सर, यो जस्तो अहिले कङ्ग्रेसभित्रकै चर्चाको सवालमा 15औं महाधिवेशनको तपाईँहरूको चर्चा सुरु भयो, तीन नेता एक ठाउँमा उभिएको जस्तो विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला र प्रकाश मानसिंह, यो देखिन्छ। अर्कोतिर गगन र चाहिँ तपाईँको सभापतिको निकटता हुँदा शेखर कोइराला त एक्लिनु भयो नि, यो तीन क्याम्प जस्तो देखिन्छ आगामी चुनावलाई। के लाग्छ शेरबहादुर देउवाले अब गगन थापालाई सभापति बनाउनु होला त? यो अहिले समीकरण हेर्दा के लाग्छ?
अब
किनभने अर्कोतिर त तीन नेताहरू बसिसके विरासत थाम्ने भनेर,
सभापति र महामन्त्रीको चाहिँ कुरा मिल्नुलाई नकारात्मक रूपमा लिनु हुँदैन, किनभने पार्टीका होइन कुरा मिल्नु भने पार्टी चलाउनु पऱ्यो नि पहिला त।
उहाँले उत्तराधिकारी बनाइदिनु होला सभापति।
यो अहिले चाहिँ केही कुराहरू मिल्यो अथवा मिडियामै त्यो
अहिले त गगनको यति प्रशंसा गरिरहनु भएको छ शेरबहादुर देउवा, भेरी गुड।
अब यस्तो हुन्छ, राजनीतिमा कतिपय कुरा बोलिन्छ तदनुसारको व्यवहार हुँदैन, कतिपय कुरा बोलिँदैन व्यवहार राम्रै हुन्छ, होइन? त्यसो भएको हुनाले अहिले बाहिर आलोचकको रूपबाट, सभापतिको कार्यशैलीको विरोधीको रूपबाट महामन्त्रीजी देखिनु भएको छ, होइन? अब पछिल्लो समय फेरि दूरी घट्यो भनेर चाहिँ मिडियाहरूमा आएको छ।
यस,
अब दूरी घटेर के के भयो त? ल दूरी घट्यो, त्यसपछि के के भयो त? चमत्कार पनि हुनु पऱ्यो नि त। दूरी घटेर ए नम्बर चमत्कार नम्बर 1, चमत्कार नम्बर 2, चमत्कार नम्बर 3, होइन? पार्टीका सबै समस्या समाधान, भातृ संस्थाहरूको चाहिँ नि सबैको महाधिवेशन, होइन? पार्टीका अपूर्णताहरू सबै कुरा
तर अहिले गगन थापाजी यो गठबन्धनको विरोधमा हुनुहुन्न नि त, यो सरकारको विरोध गरिरहनु भएको छैन नि त, महामन्त्रीले सहयोग गरिरहनु भएको छ, त्यस कारण पनि निकटता बढ्यो होला नि।
यो गठबन्धनको पक्षमा उहाँ होइन, होइन? तर गठबन्धन बनेपछि उहाँले गठबन्धनको विरोध गर्नुभएको छैन, मैले बुझेको त्यति नै हो, होइन?
हो त।
अब यो गठबन्धन बनाइसक्नुभयो पार्टी सभापतिले, दुई ठुला पार्टीका बिचमा सहमति भइसक्यो, अब सरकार बनिसक्यो, अगाडि बढिसक्यो, अब विरोध गर्नुको त त्यो त मूर्खतापूर्ण कुरा हो नि त। त्यसैले उहाँले विरोध नगर्नुभएको होला। र तपाईँले भन्नुभयो जस्तो अहिले नै तिनवटा नेता चाहिँ नि शशाङ्क कोइराला, विमलेन्द्र निधि र प्रकाश मानको एउटा मोर्चा, एउटा चाहिँ नि
15औं महाधिवेशनमा एकजनालाई प्रधानमन्त्री, एकजना पार्टी सभापति, एकजनाले चाहिँ कसरी चलाउने सबै कुराहरू मिलाउँदै हुनुहुन्छ उहाँहरू। तिनजना तिन राष्ट्रपति बनाउने, एउटालाई एउटा प्रधानमन्त्री, एउटा पार्टी सभापति,
अब त्यो त उहाँहरूको चाहिँ एकजनालाई पुगेन नि त फेरि,
तिनजना पुगिहाल्नु भने एकजना प्रधानमन्त्री, एकजना राष्ट्रपति, एकजना पार्टी सभापति।
होइन? त्यो त पार्टी त बाँकी पार्टी पनि छ नि त, तिनजना मात्रै पार्टी त होइन नि।
होइन, उहाँहरूको प्लान हुन्छ नि त, एउटा मिसन होला, स्ट्राटेजी।
ठिक छ, प्लान
15औं महाधिवेशनमा शेखरलाई, शशाङ्कजीलाई के गर्ने, प्रकाशमानलाई के गर्ने, विमलेन्द्र निधिलाई के गर्ने, पावर सेयरिङ।
उहाँहरूले बाँडेर मात्रै हुँदैन। नम्बर एक मैले उहाँहरूले आपसी बाँडेर हुँदैन, बाँडेर हुने भए पहिला पनि बाँड्न खोजेकै हो, उहाँहरूले पहिला पनि भेट भएकै हो।
त्यहाँ अरू कार्यकर्तालाई पनि भन्नु पऱ्यो। हो,
तर भेट हुनु नराम्रो कुरा होइन, होइन? उहाँहरूले अथवा कसैले पनि पार्टीमा अब कहिलेकाहीँ के हुन्छ भने पार्टीको टावरिङ लिडरसिप एकदमै जसको तुलना अर्को तहको नेतासँग हुँदैन, जस्तो रामचन्द्र दाई र शेरबहादुर दाई अहिलेका टावरिङ नेता, राष्ट्रपति रामचन्द्र दाई बन्नुभयो, शेरबहादुर दाईले प्रस्ताव राख्नुभयो अथवा अरू नेताहरूले समर्थन गर्नुभयो, त्यो विवादित भएन।
निर्विवादै भयो नि नेपाली कङ्ग्रेसभित्र। त्यस्तो स्थिति अहिले छैन। जस्तो शेरबहादुर दाईलाई छोडिदिने हो भने बाँकी नेताहरू सबै नमिलिकन, बाँकी सबै नेताहरू नमिलिकन, सबै नमिलिकन चाहिने दुईजना मात्रै मिलेर तिनजना मात्रै मिलेर हुने कुरा छैन।
ए मै हो मै हो मै हो मै हो भनेर एक्लै अर्कोलाई स्वीकार्ने अवस्था छैन भन्नु
उहाँहरू तिनैजना, एकजना बीपी पुत्र, एकजना गणेशमान पुत्र, एकजना निधि पुत्र, एउटा लामो इतिहास जोडिएका नेताहरू, उहाँहरू एकै ठाउँमा बस्नु, सरसल्लाह गर्नु।
हो,
हिजो सरसल्लाह गर्नुभयो, सरसल्लाह भने त के भन्छ
कामै भएन, एक्लै एक्लै चुनावमा जानु
त्यो के अरे माझीले सल्लाह गर्दा गर्दै गाउँ डुबे जस्तो भयो, महाधिवेशन सिद्धियो होइन।
हो।
भनेपछि चाहिँ त्यस्तो नहोस्, उहाँहरूको सल्लाह सार्थक होस्, उहाँहरूलाई शुभकामना दिनुभएको हामी के गर्न सक्दैनौँ।
तर अलि अगाडिबाट एक्सर्साइजमा आउँछ, अलि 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 अगाडिबाट एक्सर्साइज गरेर आउँदा यो क्याम्पमा नपर्ने भएपछि देउबाको आधिकारिक यता बन्न सक्ने हो कि भनेर चाहिँ अहिले गगनजी जानुभयो कि भन्ने मात्रै हो सर। खैर, हालसालै एउटा विषय बडो चर्चामा आयो सर। देशको सामान्य प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा हुनुहुन्छ, उहाँको कार्यक्रम बहिष्कार भयो, उहाँलाई बहिष्कार गरियो, किन गरियो लाग्छ सर तपाईँलाई? देशको प्रधानमन्त्रीको कार्यक्रम बडो राम्रो म्यासेज गएन, जहाँ डाक्टर आर्जु राणा हुनुहुन्थ्यो, नेपालीहरू जो प्रवासमा हुनुहुन्छ, गैर आवासीय रूपमा हुनुहुन्छ, त्यहाँ एनआरएनको रूपमा होस् या जसरी उहाँहरू बसिरहनु भएको छ, सायद कोही नेपालकै हुनुहुन्छ होला, अमेरिका गएको मान्छेहरू त अब सबै त्यताको ग्रिन होल्डर नै हुनुहुन्छ, ग्रिन कार्ड होल्डरहरू। के कारणले भयो होला सर, किन गरियो प्रधानमन्त्रीलाई बहिष्कार, किन गरे प्रवासमा भएका नेपालीहरूले? के यो माहौल अन्य देशमा पनि छ विश्वभरि?
अब यो यसको दुईटा पाटो हुनसक्छ, दुईटा पाटो हुनुपर्थ्यो भनौँ न। एउटा विदेशमा आएको आफ्नो देशको विदेशमा बसिराखेका प्रवासीहरूले सम्बन्धित देशको प्रधानमन्त्री उनीहरू बसेको देशमा जाँदाखेरि राखिएको सार्वजनिक कार्यक्रममा विरोध गर्नु राम्रो कुरा होइन, बिल्कुलै त्यो गर्नै हुँदैन। त्यस्तो काम के हो भने जग हँसाउने काम हो त्यो एउटा कुरा। र उनीहरूले चाहिँ त्यो काम चाहिँ यसरी अगाडि नबढाएको भए राम्रो हुन्थ्यो, यसो नगरेको भए राम्रो हुन्थ्यो, नम्बर एक।
ठिक गरेनन् होइन त्यो?
र सार्वजनिक कार्यक्रमलाई सफल बनाउने र सामूहिक भेटघाट हुन्छ नि त, त्यसपछि चाहिँ संस्थाहरूले भेट्छन्, समूहहरूले भेट्छन्, भेट्दाखेरि चाहिँ नि देश राम्रो चलाउनुहोस्, जनताको गुनासो छ, हामी पनि चाहिँ नि रहरले विदेशमा आएका होइनौँ, यहाँ पनि समस्या छन्, यहाँका समस्या पनि हेरिदिनुहोस्, यहाँको सरकारलाई भनिदिनुहोस् र देश राम्रो चलाउनुहोस् है।
आफ्ना के छन् सुझाव?
हामीले त विदेशिनु पर्यो तर नयाँ पुस्ताले विदेशी नपरोस् भनेर चाहिँ आफ्ना विचारहरू, आफ्ना गुनासा अथवा आफ्ना असन्तुष्टिहरू राखेको भए हुन्थ्यो। त्यो सबै गाँजे माझे भयो होइन। प्रधानमन्त्री जाने कार्यक्रमै एक प्रकारले उहाँ जानु भएन
तर म्यासेज राम्रो गएन सर। शिक्षित मान्छेहरू, अमेरिकामा बसेका मान्छेहरूले समेत देशको प्रधानमन्त्रीलाई बाइकट गर्नु त्यो त के साँच्चीकै या त भन्नु पऱ्यो पोलिटिसियनहरू या हाम्रो नेताहरू चाहिँ खतमै रहेछन्।
हो। अब एउटा यो
जे भए पनि सर टेरिटोरीभित्र हाम्रो देशभित्र हुन्थ्यो होला, तर यो अलिकति अशोभनीय।
जोसुकै प्रधानमन्त्री भए पनि विचार नमिल्ने, सिद्धान्त नमिल्ने, अब त्यहाँ त त्यो विरोध गर्ने साथीहरू त विभिन्न थरी विचारधारा सिद्धान्तमा आबद्ध साथीहरू हो नि त, होलान्, विभिन्न पार्टीमै बाँडिएका साथीहरू होलान्, सबै एक भएर चाहिँ त्यसरी चाहिँ सार्वजनिक कार्यक्रममै चाहिँ त्यसलाई नै अवरोध हुने गरिकन उहाँहरूले आफ्नो विचार राख्नु चाहिँ युक्तिसङ्गत मलाई लागेन, राम्रो लागेन त्यो चाहिँ होइन।
सबै होलान्, कोही राजावादी होलान्, कोही माओवादी होलान्, कोही एमाले होलान्, कोही कङ्ग्रेस।
त्यसो नगरेको भए राम्रो हुन्थ्यो र भेटेरै अरू अनौपचारिक चाहिँ पर्दाभित्रका अरू छलफलमा कुराकानीमा उहाँहरूले आफ्नो असन्तुष्टि गुनासो राखेको भए राम्रो हुन्थ्यो। त्यो त्यति युक्तिसङ्गत कुरा चाहिँ होइन। अब एउटा पाटो, अब अर्को पाटो चाहिँ के हो भने मुलुकको राजनीति चाहिँ धेरै ठिकठाक चलिराखेको छैन र एक प्रकारले यो साइरन बजेको है, स्वदेशभित्र मात्रै होइन विदेशमा पनि साइरन बज्यो। यसलाई तर्कपूर्ण हिसाबले हेर्दा है, तर्क गर्दा यो चाहिँ साइरन बजाएको हो, यो चाहिँ एक प्रकारको चेतावनी हो भनेर यदि हामीले त्यसरी बुझ्यौँ भने पनि त्यसरी बुझ्ने छुट पनि छ व्यक्तिहरूलाई।
खबरदार भनेर हो नि, दुइटै कोणबाट बुझ्नु पर्यो।
त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ स्थिति चाहिँ सुधार नगरिकन
भन्दा तिमीले देश बनाउन सकेनौ, तिम्रा कारणले गर्दा आज विदेशिनु पर्यो, तिमीले देशलाई चाहिँ बर्बाद गरेको कारणले गर्दा बाइकट हो, यो विरोध हो।
अब विदेशमा दुःख पाएर सुख पाएर आफ्नो काम गरेर बसेकाहरूले राजनीतिमै चासो राखेर देशकै प्रधानमन्त्री आउने कार्यक्रममै विरोध गर्ने भनेपछि त अलिकति त्यो जमात पीडित छ, एकदमै मर्माहत छ र उसले देशप्रतिको चिन्ता गरिराखेको छ है, होइन, देश सुध्रियोस् भनेर चाहिँ नै कामना गरिराखेको छ, आफ्नो ठाउँबाट प्रयत्न गरिराखेको छ।
त्यो त्यो त्यति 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 मात्रै कारण हो त सर? यहाँ कस्तो भने यहाँ रविजीलाई जोडियो एउटा, बालेनजीको विरोध गरेका हुनाले ओलीलाई बहिष्कार गरियो भनियो, अर्कोतिर डाक्टर आर्जु राणा नक्कली भुटानी शरणार्थीमा जोडिएको कारणले गर्दा उहाँको विरोध गर्न खोजियो कि यी जसरी चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ कनेक्ट गरेर जोड्ने प्रयास भयो।
होइन, ती इन्डिभिजुअल काण्ड प्रकरणका कुराहरूसँग जोडेर गरे हो भने नितान्त गलत काम हो होइन। रविजीको प्रकरण जोडेर विरोध, बालेनको प्रकरण जोडेर विरोध या अर्को प्रकरण जोडेर विरोध हो भने त्यो जायज कुरा होइन।
बालेनजीको तिमीले चाहिँ बालेनलाई असहयोग गर्ने
समग्रमा नेपाली राजनीतिमा उठेका विभिन्न प्रश्नहरू छ, यसलाई निरूपण गर। ठिक ढङ्गले नेपालको राजनीति अगाडि बढिरहेका छैन, जनता सन्तुष्ट छैनन्, हाम्रा नातेदारहरू नेपालका हाम्रा घर परिवारका सदस्यहरू सन्तुष्ट छैनन्, सम्पूर्ण नेपालीहरूको चाहिँ तीव्र असन्तुष्टि र गुनासो छ। त्यो बाहिरका हामी होइनौँ, हामी त्यही पेरिफेरीभित्रका हौँ यहाँ भए पनि भनेर समग्रतामा हेरेर विरोध गरेको हो भने त्यसमा तर्क छ, होइन? त्यसलाई सम्पूर्ण नाजायज भन्न सकिँदैन। तथापि के हो भने औपचारिक कार्यक्रममा चाहिँ आफ्नो देशको प्रधानमन्त्रीलाई चाहिँ त्यसरी विरोध गर्नुलाई चाहिँ जायज संसारभरि मानिँदै मानिँदैन, मानिँदै मानिँदैन। नेपालमा तानाशाही चलाएर बसेको व्यक्ति चाहिँ यदि शासन व्यवस्था बुझाएर नेपालमै बस्छ भने पनि उसलाई ठाउँ दिनुपर्छ। आज हामीले विरोध गरेको राजा यहीँ छन् नि त, राजा गुमेका छन्, आफ्नो विचार राखेका छन्, शुभकामना दिएका छन्, बस्न पाएका छन् नि। त्यसो भएको हुनाले
सँगैको अन्य देशहरूका पनि प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीको पनि सबैसँग विचार मिल्दैन नि सर, तर वावै छ हेर्नु विदेशमा
मिल्दैन, मिल्दैन नि। कम विरोध छ त भारतीय संसदमा, कम विरोध छ।
अनि
अब भारतीय राष्ट्रिय कङ्ग्रेसले कम विरोध गरिराखेको छ या अरू पार्टीहरूले?
तर अमेरिका जानुहुन्छ, विश्वका जुनसुकै देश जानुहुन्छ नि, कस्तो राम्रो हेर्नुहोस् त।
जुनसुकै देशमा सबै भारतीय एक भएर, सबै भारतीय एक भएर भारतको प्रधानमन्त्री या भारतको प्रतिनिधिलाई स्वागत गर्छन्, होइन?
हो त,
उनीहरू एउटा एकदम न्यानो स्वागत पाउँछन्। नेपालकोलाई किन नगर्ने? त्यो नेपाली कल्चर पनि त हो नि त।
हो त,
र गुनासो चाहिँ राख्ने फेरि मोदीसँग पनि बेग्लै भेट्दा त भनेका छन्, होइन? ये करिए वो करिए, ये नै हुआ वो नै हुआ भने होला नि त त्यहाँ, होइन?
हो नि, भनिहाल्छ नि।
हाम्रोले पनि यो भएन त्यो भएन, यो गर्नुहोस् त्यो गर्नुहोस्, रविजीकै बारेमा पनि सिफारिस गर्न सक्छन् अथवा चाहिँ नि बालेनजीकै बारेमा भन्न सक्छन्, होइन? तर यो तरिका हामीले अपनाउँदै गयौँ भने चाहिँ के हुन्छ भने राष्ट्र चाहिँ विखण्डित हुन्छ। राष्ट्र विदेशमा पनि,
अब त नेताहरू विदेशमा पनि जाने कि नजाने सोच्नु पर्ने भयो त।
देशमा विदेशमा पनि देश विखण्डन भयो भने त्योभन्दा ठुलो पीडा के हुन्छ? विदेशमा पनि देश विखण्डन भयो अहिले।
ए यस्तो हल्ला पिटियो कि जुत्ता हानियो प्रधानमन्त्रीलाई भन्ने पारिदियो। ल हेर्नु, प्रचार हेर्नुहोस्।
अब आएको छ नारा जुलुस त विभिन्न आएकै छ, केही न केही त भएकै हो नि त त्यहाँ। त्यसो भएको हुनाले यो परिपाटी हामीले हुर्कायौँ भने त्यति यसले राम्रो गर्दैन हामीलाई भविष्यसम्म। त्यसैले यो कुरामा हामी सचेत हुनुपर्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता गुरु घिमिरे हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।